2082 साल जेठ महिनाको 13 गतेबाट यी केही 5 राशिहरूको लागि केही राहतको समय प्राप्त हुँदैछ। दर्शकवृन्द, साँच्चै सुन्दै हुनुहुन्छ कि 2082 साल जेठ महिनाको 13 गतेबाट अब कुन कुन राशि हुन् ती, कुन कुन राशिले कस्तो उपाय गर्नाले केही राहतको सास हजुरले फेर्न पाउनुहुन्छ भन्ने विषयमा चर्चा परिचर्चा गर्नका निमित्त उपस्थित भएको छु। प्रस्तोता दीप ढुंगाना, हजुरहरू सम्पूर्णलाई हाम्रो च्यानलमा धेरैभन्दा धेरै स्वागत छ। दर्शकवृन्द, हजुरहरू सम्पूर्ण स्वस्थ हुनुहुन्छ, मस्त हुनुहुन्छ, आनन्दित हुनुहुन्छ होला भन्ने भगवानसँग यही नै कामना, गर्दै यो आजको भिडियो हजुरहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। त्योभन्दा पूर्व हजुरले हाम्रो यो च्यानललाई सब्सक्राइब त गर्नु नै भएको होला। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। अनि कमेन्ट बक्समा आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहोला र कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आउनु सब ढिला नगरिकन प्रस्तुत गर्नेछु आजको यो विषयवस्तु कि केही यी 5 राशिहरूको लागि यो 13 गते भनेको शनि जयन्तीको समय रहेको छ। यो 13 गते हजुरले केही उपाय गर्नुहोस्, जुन उपाय गर्नाले हजुरले केही राहतको समय प्राप्त गर्नुहुनेछ। हजुरलाई धेरै तनाव भइरहेको छ, हैन, धेरै पीडा भइरहेको छ, के के उपाय गर्नुपर्दछ त भन्ने विषयमा पहिलो प्रथम रहेको छ 13 गते शनि जयन्ती। यो दिन शनिबाट पीडित राशिहरूले केही उपाय गर्नुपर्छ। जस्तो प्रकारले शनिबाट पीडित भनेको विशेष 5वटा राशिहरू जो अडैया साढे साती राशिहरू हुनुहुन्छ। अडैया भन्नाले केवल 2.5 वर्षसम्म चल्ने सिंह र धनु राशि, हैन। अनि त्यसै गरी साढे साती भन्नाले 3वटा राशि हुनुहुन्छ जो कुम्भ, मीन र मेष राशि। यी राशिहरूले विशेष शनिदेवको कृपा आराधना गर्नुपर्ने, पूजा गर्नुपर्ने हो। र कस्तो प्रकारले हेर्नु, यदि यी साढे साती त हुनुभयो, साढे साती र अडैया, र यी भन्दा अलावा अरू कोही राशिहरूको लागि पनि जस प्रकारले यहाँ दिएको केही सङ्केत हजुरहरूमा पनि छ भने हजुरहरूले पनि अवश्यमेव गर्नुपर्ने हुन्छ। के के कुराहरू, के के सङ्केतहरू छन् त भन्दाखेरि जस प्रकारले यहाँनिर झुटो आरोप लाग्ने, हैन, शरीरमा आलस्यता पैदा हुने, मानसिक चिन्ता बढ्ने, अनायासै मानसिक चिन्ता, झुटा आरोप पनि हजुरलाई यति लाग्छन् कि कुरै नगरौँ, गरेकै छैन जुन कर्म, त्यस कर्मको हजुरले फल बेहोर्नुपर्छ भने त्यो त राम्रो सङ्केत होइन, हैन। अनि त्यसै गरी मनमा चिन्ता बढ्ने धेर, के गर्ने होला, कसो गर्ने होला, अनायास चिन्ता बढिरहने, है, काम ढिला सुस्ती हुने, ढिलो भइदिने काम, जति छिटो गर्न खोज्छु भनौँ त्यति ढिलो भइदिने, पर पर सर्ने। जस प्रकारले भनौँ भने अहिलेको समयमा प्राय मानिसको वैदेशिक कर्मको लागि धेरै ढिलो भइरहेको हुन्छ, कर्म धेरै विलम्ब भइरहेको हुन्छ। जसो गर्दा पनि मलाई पनि कतिले फोन गर्नुहुन्छ, भिसा लागेन गुरु, के गर्ने। धेरै हजुरहरूले यदि यस्तो कर्म भइरहेका छन् भने ध्यान दिनुहोला, हजुरहरूले पनि शनिको उपाय गर्नुपर्छ। यहाँ अझै कर्महरू छन्, के के गर्नुपर्ने, मतलब के के हुन्छन्, म उपाय पनि बताउँछु कुन कुन राशिको लागि के के उपाय गर्ने भनेर। अनि त्यसै गरी जो मान सम्मानमा आघात पर्ने, यानि कि हिजोसम्म हजुरलाई सर हजुर नमस्कार भन्ने मान्छेले आज हेर्दा पनि नहेरिकन, देखे पनि नदेखे जस्तो गरेर हिँड्ने, अथवा कुनै हजुरको सम्मान प्राप्त हुने ठाउँमा गएर अपमान हुने, हैन। अनि त्यसै गरी चोटपटकको भय हुने, चोटपटक लागिरहने, आज लाग्यो, 2 दिन पछाडि लाग्यो, अस्ति लाग्यो, यस्तो प्रकारले चोटपटकको पनि भय भइरहन्छ भने, सञ्चित धनको नाश भइरहन्छ भने टिक्दैन, पैसो टिक्दैन, जति कमायो कमाइराखिएको छ र पनि पैसो टिक्दैन भने पनि हजुरहरूले शनिको उपाय गर्नुपर्छ। अनि त्यसै गरी यस्ता प्रकारले जो फलहरू हजुरलाई प्राप्त भइरहेका छन्, यी सङ्केतहरू प्राप्त भइरहेका छन्, यी भनेका नराम्रा कुराहरू हुन्, हैन।
हुन सक्छ जेल नेलको पनि आरोप लाग्न सक्छ हजुरलाई शनिको प्रभावले गर्दा। यदि यस्तो छ भने हजुरले उपाय गर्नुपर्छ। के के उपाय भन्नुपर्दाखेरि सर्वप्रथम यदि कुम्भ राशि हुनुहुन्छ भने कुम्भ राशि हुनुभएका व्यक्तिहरूले भने शनि आफ्नै मालिक हुन् शनि कुम्भ राशिको। हजुरहरूले शनि जयन्ती यानि कि 13 गतेका दिन शनिदेवको स्तोत्र पाठ गर्ने, हनुमान चालिसा पाठ गर्ने अनि ओम नमः शिवाय भगवान भोले बाबाको मन्दिर अगाडि रहेर ओम नमः शिवाय भन्ने मन्त्र भगवानको निमित्त 11 पटक जप गर्ने। हजुरहरूले यो गर्नुहोस्, हजुरहरूको लागि राम्रो फल प्राप्त हुन्छ, राहतको समय प्राप्त हुन्छ, भगवानको कृपा प्राप्त हुन्छ हजुरहरूलाई। यदि हजुरहरू गर्न भ्याउनुहुन्न, समय फुर्सद छैन भने हाम्रो त्यो दिनको अनुष्ठान पनि चलिरहेको छ। केही मित्रहरूले, केही साथीहरूले सम्पर्क गर्नुभएको छ, हजुरहरू पनि सम्पर्क गर्न चाहनुहुन्छ भने केही शुल्क लाग्नेछ। आफ्नो नाम, थर अनि परिवारको नाम सहित हजुरहरूले टिपाउनु भयो भने त्यस दिन हजुरको निमित्त पनि जप अनुष्ठान हुन्छ, एकजना गुरु एक्स्ट्रा राखेर, यदि त्यस्तो गर्न चाहनुहुन्छ भने। अनि अर्को मीन राशि हुनुहुन्छ, मीन राशिहरूको लागि के गर्ने त भन्दाखेरि मीन राशिको मालिक ग्रह भनेको बृहस्पति। हजुरहरूले 13 गतेका दिन शनिको यानि कि साढे साती त लागेको छ, शनिको त मन्त्र जप गर्नै पर्छ, शनि स्तोत्र पाठ त गर्नै पर्छ। तत्पश्चात त्यस पछाडि पनि हजुरले ओम विष्णुको मन्त्र, ओम विष्णवे नमः भन्ने मन्त्र 11 पटक हजुरले पनि जप गर्नुहोस्, या त 7 माला भगवान विष्णुको अगाडि रहेर ती मन्त्रहरू जाप गर्नुहोस् अथवा पिपलको फेदमा रहेर ती मन्त्रहरूको जप गर्नुहोस्। मन मनमा आनन्दका साथमा हजुरको लागि पनि राम्रो समय रहन्छ। त्यसै गरी मेष राशि, मेष राशिहरूको लागि यी भनेका साढे साती मेष राशि हुनुहुन्छ भने मेष राशि हुनुभएका व्यक्तिहरूले पनि के गर्ने भने मेष राशिको अधिपति मालिक ग्रह भनेको मङ्गल हो। हजुरले 13 गते शनिको स्तोत्र, शनिको स्तोत्र हर कसैलाई अनिवार्य हो। प्लस म आफ्नो मालिक ग्रहको बारेमा अथवा इष्ट देवताहरूको जपको बारेमा पनि बताइरहेको छु हैन। 13 गते शनिदेवको स्तोत्र पाठ त अवश्य पनि गर्ने र साथसाथै मेष राशि हुने व्यक्तिहरूले मङ्गल यानि कि हनुमानजीको स्तोत्र यानि हनुमान चालिसा अवश्य पनि पाठ गर्ने अनि मन्त्र ओम हम हनुमतय नमः भन्ने मन्त्रको पनि जाप गर्ने, सम्भव भएसम्म 7 माला हैन। यी हजुरले अवश्य पनि गर्नुहोला। हजुरको निमित्त यदि भ्याउनुहुन्न भने मैले अघि पनि भने सम्पर्क अवश्य पनि गर्न सक्नुहुन्छ। त्यसै गरी सिंह राशि जसको अडैया चलिरहेको छ, सिंह राशि भनेको सूर्य, सूर्यको निमित्त भनेर हजुरहरूले सूर्य स्तोत्र, आदित्य हृदय स्तोत्र पाठ गर्ने, सूर्यको मन्त्र जप गर्ने हैन, ओम घृणी सूर्याय नमः भनेर जप पनि गर्न सक्नुहुन्छ। अनि त्यसै गरी अथवा त्यो मन्त्र अप्ठ्यारो छ भने ओम विष्णवे नमः भन्ने मन्त्र पनि हजुरले जप गर्न सक्नुहुन्छ। त्यसै गरी धनु राशि, धनु राशि हुनुभएका व्यक्ति धनु र मीनको मालिक ग्रह एउटै हुनुहुन्छ बृहस्पति। हजुरहरूले पनि ओम बृहस्पतये नमः, ओम गुरवे नमः, ओम विष्णवे नमः भन्ने मन्त्र पनि जप गर्न सक्नुहुन्छ। दर्शकवृन्द, हजुरहरूले प्लस ग्रहबाट मुक्ति प्राप्त होस् भन्नका निमित्त हर कसैलाई याद छ ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। यी मन्त्र स्तोत्र यानि सम्पूर्ण ग्रहको स्तोत्र हो यो हैन। यो पनि जप गर्न सक्नुहुन्छ। अनि त्यसै गरी सूर्य सौर्य मथेन्दु रुच्च पदवीं सन मङ्गलम मङ्गलम सद्बुद्धिं च बुधो गुरुश्च गुरुतां शुक्रं सुखं संसनि राहुर बाहुबलं करोतु सततं केतु कुलस्योन्नतिं नित्यं प्रीतिकरा भवन्तु ममते सर्वे अनुकूला ग्रह, सम्पूर्ण ग्रह अनुकूल रहुन् भनेर यी स्तोत्रहरूको, यी श्लोकहरूको पनि पाठ गर्न सक्नुहुन्छ हजुरले। त्यसै कारणले गर्दा यी पाँचवटा राशिहरूको लागि अवश्य पनि यी उपाय गर्नुहोला। साथसाथै अन्य राशिहरू पनि जसको निमित्त यी केही पूर्व भनेका केही आरोपहरू हजुरलाई लागिरहेका छन्, पूर्व भनेका कुराहरू हजुरलाई मिलिरहेका छन् भने अवश्य पनि हजुरले पनि यी उपाय गर्नुहोला।
भन्ने हजुरहरू समक्ष बिन्ती गर्दै यो आजको बसाइबाट यिनै हजुरहरूलाई जानकारी गराउँदै यो आजको बसाइ हजुरहरू समक्ष बिदा माग्दै म प्रस्तोता दीप ढुंगाना पनि आजको निमित्त बिदा दिनुहोस्। जय श्री राधे, जय श्री श्याम।